Yes, sir.
हजुर।
ल हुन्छ, केही छैन, हामी आफ्नो क्लास गर्ने हो। Okay, welcome. Hello everyone, very warm good morning to everyone. Welcome to Easy My Learning. So आजको यो जीके को सेसनमा हामी काठमाडौँ मेट्रोको इक्जाममा जुन क्वेसनहरू सोधेको छ प्रिभियस इयर र त्योभन्दा पनि अगाडिको इक्जामहरूमा, सो त्यो हामी क्वेसन्सहरू केही हेर्छौँ अनि प्र्याक्टिस गर्छौँ। एउटा भिडियो मैले एउटा लेक्चरमा मैले काठमाडौँ मेट्रोको प्रिभियस इयरको क्वेसन सायद प्र्याक्टिस गराएको थिएँ होइन, कुन लेक्चर थियो त्यो? केही छैन, तिमीहरू के भन्छ फेरि रिभाइज भइहाल्छ। कुनै क्वेसन म्याच गरिरहेछ भने, मिलिरहेछ भने फेरि रिभाइज भइहाल्छ, हुन्छ। ल ल, विदाउट वेस्टिङ फर्दर टाइम हामी स्टार्ट गर्छौँ अब। ओके, हामी काठमाडौँ मेट्रो, ओके काठमाडौँ मेट्रो स्कलरसिपको मोडल सेटहरू, मोडल सेट 1 र 2 आजको लेक्चरमा हामी हेर्छौँ। अनि भोलि पर्सि फेरि अर्को सकेपछि अर्को लेक्चर हेर्ने। ल ओके, यो तिमीहरूको कस्तो प्रिपेरेसन राम्रो चलिरहेछ? Hello, am I audible?
Yes, sir. Yes, sir.
Okay, हाम्रो इक्जाम डेटहरू तिमीहरूलाई हेर्नु छ भने यो वेबसाइटमा आएर हेर्न सक्छौ। जसरी कि प्रिभियस इयरको यहाँ सब डेटहरू वाइज, डेट वाइज दिएको छ। सेन्ट जेभियर्सको इन्ट्रान्स इक्जाम डेट र यसको भ्यू डिटेल्समा गर्छौ भने पुरै डिटेल्स आउँछ। यो पालि मेबी रिजल्ट अलि डिले हुनसक्छ। ओके, यहाँबाट सब कलेजहरूको तिमीहरू हेर्न सक्छौ है। जसरी कि प्रसादीको छ, एसओएसको छ, यो केएमसी बागबजारको छ, त्यसपछि सिसिआरसी। यो वेबसाइटमा गएर तिमीहरू चेक गर्नु, इक्जाम डेटहरू यहाँ हालेको हुन्छ है।
कुन वेबसाइट हो?
ल काठमाडौँ मेट्रोको ओके सेट 1 हामी। अब तिमीहरूसँग अलि कम टाइम छ, सो तिमीहरू के गर, अब जति थ्योरीहरू सब पढेछौ नि तिमीहरू यो अरू अरू सब्जेक्टको, सो त्यो रिभाइज अलि क्वेसन वाइज रिभाइज गर्नु, जसरी कि डाइरेक्ट अब क्वेसनहरू प्र्याक्टिस गर्नु, किनभने अब टाइम अलि टाइम बाउन्डेड छौ तिमीहरू, अलिक कम टाइम छ, सो डाइरेक्ट क्वेसनहरू प्र्याक्टिस गर्नु अनि फर्मुला जति छ त्यो रिभाइज गर्नु। ल यो हाम्रो केएमसिएसको मोडल सेट 1 मा 78 देखि छ क्वेसन, 78 देखि। ल 78
यो बी नम्बर नै हो यसको answer.
ल हुन्छ। 78 मा अब हेर त के छ यहाँ, BBKIHS was established on, यो मैले यो रिपिट भएको छ यो question.
January 18, 1993.
January 18, 1993.
हो करेक्ट। यो फुल फर्म त थाहा छ नि BPKIHS को?
Yes sir.
हो यो
Yes sir, BP Koirala.
हो भन,
ए मतलब
हो राइट छ, ठिक छ,
BP Koirala
हो यस्तै छ।
institution health के थियो नि?
यो हाम्रो यसको बी नम्बर यो मैले गराइसकेको छु, सो त्यो वाला नोट्सहरू चेक गर्नु तिमीहरू, यो वेबसाइटमा हाम्रो नोट्सहरू सब अपलोड भइसकेको छ, अप टु डेट छ, त्यहाँबाट हेर्नु, यो क्वेसन रिपिट छ, हुन्छ।
हेल्थ एन्ड
बढी टाइम वेस्ट नगरौँ, अब अर्कोमा लगाउँ।
छ।
यो बिपी कोइराला यस्तै छ, हेल्थ इन्स्टिट्युसन अफ यस्तै केही छ, हुन्छ। त्यो नोटमा चेक गर्नु, मैले सब बताएछु।
ल 79 पनि रिपिट छ हाम्रो, यो पनि गराएको छौँ। What the headquarter, where is the headquarter of SAARC located?
Kathmandu.
हो करेक्ट,
Kathmandu.
Kathmandu.
Kathmandu हुन्छ। हेडक्वार्टर कहाँ छ? यो हेडक्वार्टरको एउटा मैले पुरै हेडक्वार्टरहरू बताएको थिएँ नि, यो कुन कुन अर्गनाइजेसनको, त्यसमा त्यो पनि एकचोटि रिभाइज गरिहाल्नु, इम्पोर्टेन्ट छ। ल
एस सर, WTO को, WHO को, ILO को, सबैको भन्नुभएको थियो।
हो राइट, हो WTO सबको हेडक्वार्टर्सहरू एकचोटि चेक गर्नु थियो।
Geneva.
World trade, ल भन त WTO को कहाँ छ, वर्ल्ड ट्रेड अर्गनाइजेसनको, यदि याद छ भने?
Geneva Switzerland. Geneva Switzerland.
हो करेक्ट, जेनेभा स्विजरल्यान्डमा है, जेनेभा स्विजरल्यान्ड। सो त्यो यो सब मैले गराइसकेको छु, सो बढी टाइम वेस्ट नगरौँ यसमा। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 80। यो मोडल सेटमा तिनवटा मात्र क्वेसन छ यो, र तिनटै हाम्रो पहिल्यै हामी गरिसकेछौँ। सो 80 को तिमीहरू बताऊ अब के हुन्छ?
यो pluviometer.
Instrument use to measure rainfall.
Pluviometer.
Okay ल राइट छ, प्लुभियोमिटर हुन्छ है। यसलाई रेन गज पनि भनिन्छ, मैले यो पुरै बताएको छु तिमीहरूलाई।
Yes sir, rain gauge.
हो इन्स्ट्रुमेन्टहरूको मैले पुरै बताएको छु होइन, कुन कुन इन्स्ट्रुमेन्ट, जसरी कि ह्युमिडिटी मेजर गर्ने कुन इन्स्ट्रुमेन्ट हो, त्यसपछि डेप्थहरू मेजर गर्ने कुन इन्स्ट्रुमेन्ट हो, त्यसपछि प्युरिटी अफ मिल्कलाई मेजर गर्ने कुन इन्स्ट्रुमेन्ट हो, यो पुरै मैले बताएको छु त्यो लेक्चरहरू।
Yes sir. ल्याक्टोमिटर।
एकचोटि क्विक रिभाइज गर्नु है तिमीहरू। ल
हजुर सर।
ओके, सो हाम्रो मोडल सेट 1 मा यति नै हो, तिनवटा क्वेसन हो र तिनटै हामीले रिभाइज गरेको छौँ। सो यहाँ म स्टेटसमा कम्प्लिटेड लेखिदिरहेको छु। ओके, अब हाम्रो केएमसिएसको मेट्रोको मोडल सेट 2, त्यो मोडल सेट 2 ल यो सबमिट पनि गरिहाल्ने, ल सबमिट गर्ने। ल यहाँ हेर्न सक्छौ करेक्ट छ, एन्सर क्वेसन तिनवटा र करेक्ट एन्सर पनि तिनवटा। ल नेक्स्टमा जाउँ हामी अब। अनि जसलाई थाहा छैन, जो न्यू स्टुडेन्ट छ त्यसलाई यहाँ भनिदिइरहेको छु म, यहाँ क्वेसन्सहरू अपलोड भइसकेछ है, जिके को पुरै अप टु डेट छ। यहाँ कहाँ गयो? ए जेनरल नलेजको यहाँ छ, जिके को तिमीहरू यहाँबाट 9वटा सेट अपलोड भइसकेछ है, 9वटा सेट। फर्स्टमा मैले कलेजहरूको मिक्स क्वेसनहरू पढाएको थिएँ, सो यहाँबाट हेर्न मिल्छ तिमीहरूलाई, यहाँबाट प्र्याक्टिस गर्न मिल्छ। अनि एन्सर पनि अपलोड भइसकेछ यसको। त्यस्तै यहाँ हेर्न सक्छौ सेट 2 मा हाम्रो हिस्ट्री जियोग्राफी रिलेटेड जति क्विजहरू थियो त्यो यहाँ सब अप टु डेट छ।
यस सर, यो
अनि यो केटिएम मेट्रोको यहाँ छ, केटिएम मेट्रोको प्रिभियस इयरको क्वेसनहरू यहाँ छ है मोडल सेट 6 मा। त्यस्तै हाम्रो मोडल सेट 9 मा जुन मिसलेनियसवाला इन्फर्मेसनहरू थियो त्यो पुरै यहाँ अप टु डेट छ। ल
मिसाइल।
अब त जति प्र्याक्टिस हुन सक्छ त्यति प्र्याक्टिस गर तिमीहरू। के मोडल सेट 2, मोडल सेट 2 हेर्दा यहाँ 91 देखि 100, ए 91 देखि। ओके, हाम्रो अब 91 देखि हामी स्टार्ट गर्छौँ है। ल यहाँ हेर त 91 मा के छ, who wrote the series Harry Potter? Harry Potter series कसले लेखेको थियो?
JK Rowling होला।
JK Rowling.
हो करेक्ट, जेके राउलिङ हुन्छ।
सो करेक्ट हुन्छ जेके रोलिङ। अनि ह्यारी पोटर फ्यान्सलाई कुन एउटा टर्मले डिनोट गरिन्छ थाहा छ तिमीहरूलाई? ह्यारी पोटर फ्यान्स हुन्छ नि, एउटा टर्म छ, थाहा छ तिमीहरूलाई?
यो थाहा भएन।
ओके, पोटर हेड भनेर चिनिन्छ।
ह्यारी पोटरको फ्यान्स कि सर फ्याक्ट?
सो जुन फ्यान्स भन्दाखेरि जसले ह्यारी पोटर सिरिजलाई फलो गरेको छ, सुरुदेखि हेरेको छ,
हो। ए पोटर हेड।
त्यो उसलाई पोटर हेड भनेर टर्मले डिनोट गरिन्छ है।
ल।
नेक्स्टमा छ हाम्रो 92मा World Refugee Day is celebrated in. World Refugee Day कुन डेटमा सेलिब्रेट हुन्छ?
यो सर त थाहै भएन, के हो रेफ्युजी डे भनेपछि?
यो तिमीलाई जुन 20, बी नम्बर हुन्छ, जुन 20मा है। वर्ल्ड इन्भाइरोमेन्ट डे थाहा छ नि, अहिले भर्खर बितेको थियो, जुन 5 होइन?
जुन 5। जुन 5।
हो करेक्ट, जुन 5। यो एउटा हेर त 91मा अब यो यहाँ केही अर्को पर्सनहरूको पनि नाम दिएको छ, त्यसको बारेको त्यसको अलि रोल हेरिहालौँ हामी। जसरी कि स्याम वर्थिङटन छ, चिन्छौ स्याम वर्थिङटनलाई?
होइन सर।
ओके, स्याम वर्थिङटन अवतार हेरेछौ तिमीहरू कोही?
S sir.
Okay, अवतारमा एउटा जेक सली भनेर क्यारेक्टर छ कि छैन? यो
त्यो अवतार मुभीको नेम हो नि सर, त्यो एउटा सिरिज जस्तै आउँछ नि।
जेक सली भन्ने एउटा त्यो मेन एक्टर छ त्यसमा, त्यो एक्टरको रोल कसले प्ले गरेको थियो भन्दाखेरि यो स्याम वर्थिङटन भन्ने यसले प्ले गरेको थियो ज्याक सली अवतारमा, अवतार है।
स्याम मरिसनले।
त्यस्तै हो धेरै हो मोस्ट अर्निङ, लाइक के भन्ने, मोस्ट अर्निङ फिल्म पनि हो त्यो।
भाइरल सिरिज हो, धेरै चल्ने, सबभन्दा धेरै चल्ने सिरिज।
त्यस्तै यो हाम्रो जन किट्स छ नि, जन किट्स भनेको तिमीलाई रोमान्टिक पोएट हो है, पोएटर हो। उहाँ एउटा पोएट हुनुहुन्छ जसले एउटा फेमस पोएम एउटा ओड टु नाइटिङ्गल भन्ने लेख्नु भएको छ, नाइटिङ्गल। यो सर्ट डिस्क्रिप्सन थियो, यो अलि जानेपछि ठिक हुन्छ। हाम्रो अब 93 नम्बर, ए 93मा अब के छ, where was the capital of USA before Washington DC?
New York.
New York हुँदैन, वासिङटन डिसी अहिले क्यापिटल वासिङटन डिसी होइन युएसए को।
क्यालिफोर्निया। क्यालिफोर्निया हुन्छ।
अनि वासिङटन डिसी भन्दा पहिला के थियो?
क्यालिफोर्निया हो।
होइन, क्यालिफोर्निया पनि होइन, यसको हुन्छ फिलेडेल्फिया हो, फिलेडेल्फिया है, डी नम्बर फिलेडेल्फिया, फिलेडेल्फिया है। न्युयोर्क तिमीलाई सबभन्दा फर्स्ट क्यापिटल हो युएसए को, यो याद राख्नु। सबभन्दा फर्स्टमा क्यापिटल जुन थियो त्यो न्युयोर्क थियो है।
सर अनि नेपालको जहिले पनि के भन्दैछ, क्यापिटल सिटी काठमाडौँ नै थियो।
हो, काठमाडौँ नै थियो त्यो, जब एकीकरण गरेको थियो तबदेखि काठमाडौँ नै हो।
इन्डियाको त कोलकाता थियो पहिला।
ए 94मा हाम्रो हेर त के छ, which is taken as the oldest game in the world?
मेरो हिसाबले चेस या पोलोमा कुनै होइन।
Chess.
Chess हो, करेक्ट, चेस हुन्छ यसको। अब चेस एक्ज्याक्ट त चेस होइन, तर यहाँ अब अप्सनमा दिइसकेछ चेस हो, तिमीहरू चेस लगाउन सक्छौ, नत्र एउटा अझै गेम छ एउटा सबभन्दा ओल्डेस्ट मानिन्छ त्यसलाई, यसको नाम छ मानकाला भनेर एउटा छ। यो सिमिलर टु चेस भन्न सकिन्छ, सिमिलर टु चेस।
तर अप्सनमा यदि चेस छैन भने यो मानकाना लगाउन सक्छौ तिमीहरू, याद राख्नु। ए 95मा अब भनेछ spot the odd one out. अब अड वान के छ यसमा? फर्स्टमा छ डक्टर, टिचर, सेकेन्डमा टिचर, त्यसपछि यो ड्राइभर हो है, ड्राइभर, त्यसपछि कार्पेन्टर। तिमीहरूलाई अड के लागिरहेको छ यसमा? त्यो यसमा फिट भइरहेको छैन, लाइक कुनै छ त्यसको?
कार्पेन्टरको स्पेलिङ रङ छ के छ?
कार्पेन्टरै होला।
यसको करेक्ट हुन्छ तिमीलाई सी नम्बर ड्राइभर हुन्छ है। अब ड्राइभर किन हुन्छ म भनिरहेको छु, किनभने
ए ड्राइभर पनि भयो।
ड्राइभरलाई एज अ हबी तिमीहरू बुझ्न सकिन्छ, किनभने अब प्रोफेसन, अब जसरी कि मेन प्रोफेसन भन्दाखेरि डक्टर भयो, डक्टर, टिचर, यो सब के भयो, कार्पेन्टर। अब यहाँ स्पट अड वान हो, प्रोफेसनहरू भयो, यो प्रोफेसनहरू भयो यो।
टेक्निकल प्रोफेसनहरू भयो यिनीहरू।
अनि ड्राइभरलाई एज अ हबी कन्सिडर गर्न मिल्छ, सो हाम्रो सी नम्बर हुन्छ ड्राइभर। अब फेरि एउटा आइक्यूवाला क्वेसन आयो, अलि logical रिजनिङवाला।
Which letter
सो यो तिमीहरू पनि ट्राई गर त एकचोटि। 96 नम्बर यहाँ भनेछ what letter will come in the center of sixth letter from the right and 13th letter from the left in English alphabet.
letter from the right and
अब राइटबाट छैटौँ लेटर अनि लेफ्टबाट 13 लेटरको बिचमा जुन सबभन्दा सेन्टर छ त्यो कुन लेटर हो, त्यो सेन्टरमा कुन लेटर छ त्यो फाइन्ड गर्नु छ। र म अलिकति हिन्ट दिन्छु है। सो यो हामीलाई यो भन त लेफ्ट कन्सिडर हुन्छ कि हुँदैन? यो साइड लेफ्ट भन्छ
हो।
अनि यो साइडलाई के भन्छ? राइट, होइन? स्पेस चाहियो। ल यो साइडलाई के भन्ने? राइट हो कि होइन? यति भन पहिला। यो ठिक छ नि, लेफ्ट राइट बुझिरहेछौ नि?
Yes, sir.
Okay, अनि यसको बिचमा अब हामीलाई लेख्नु छ इङ्ग्लिस अल्फाबेटहरू। हामी हेर त ABCD पुरै लेख्ने। हेर त 26 वटा छ कि छैन? ओके ठिक छ। अब हेर त यहाँ यसको ट्रिक के हो, एउटा लेफ्ट भनेछ अनि राइट भनेछ। सो यहाँ हेर त what letter will come in the center of sixth letter from the right. अब six letter from the right, यो फोकस गर, six letter from the right. So six letter from the right भनेको कुन कुन यसमा अल्फाबेट हुन्छ? राइट भनेको योपट्टि, योबाट गर्ने, मतलब यो साइडबाट, राइटबाट।
यु राइटबाट You letter
Q.
हो करेक्ट, यु हुन्छ।
हुन्छ।
सो यहाँ त 1 2 3 4 5 6, सो युमा पर्यो। अब यहाँ हेर त and 13 letter from left in English alphabet. अब 13 letter from the left in English alphabet.
L
अब लेफ्टबाट गर 13, 1 2 3 4 5 6 7 8
L
M.
9 10 11 13, M हो, राइट,
ए
एम भयो तिमीलाई।
हाँ
यहाँ हेर त एम भयो, यु भयो। अब हाम्रो क्वेसन अनुसार के भनेछ, एम र यु को बिचमा नि जुन सेन्टरवाला लेटर छ त्यो कुन हो त्यो पत्ता गर्नु छ। अब एम र बिचको सेन्टरवाला लेटर कसरी पत्ता गर्ने? काट्दै जाने, अब नम्बर्सहरू, अब अल्फा लेटर्सहरू काट्दै जाने। अब यहाँबाट मैले एउटा काटेँ, यहाँबाट एउटा काटेँ, त्यसपछि ओ मैले रिमुभ गरेँ, यहाँबाट एस रिमुभ गरेँ, त्यसपछि पी हटाएँ, त्यसपछि आर हटाएँ, के बाँच्यो?
क्यू।
Q. Q.
क्यू हाम्रो करेक्ट हुन्छ, सी नम्बर क्यू। यसरी बनाउने, बुझ्यो? ल 97।
ओके, यहाँ फेरि एउटा क्वेसन छ। A cube is painted white on all sides. It is then cut into a 64 smaller cubes. 64वटा small क्युब्समा काट्यो त्यसलाई इक्वल साइजको। फेरि भनेछ how many of these smaller cubes have no paint on any side. एउटा क्युब छ, अब त्यो क्युबलाई के गरेछ, क्युबमा कतिवटा साइड हुन्छ?
छ।
फोरवटा होइन, चारवटा साइड भयो। सो यहाँ हेर त यो कसरी गर्ने, यो
चारवटा हुन्छ।
पहिला त लेखिदेऊ नम्बर्स अफ स्मल क्युब कतिवटा छ, numbers of
64।
64 small cubes of equal size, equal साइजको कतिवटा छ त्यो लेख, इक्वल साइज 64वटा होइन। अब साइड कतिवटा छ क्युबको, साइड्स अफ अ क्युब
चार।
हो करेक्ट, चारवटा होइन। अब यो कसरी फाइन्ड गर्न सक्छौ, जसरी कि अब 64वटा इक्वल साइजमा काटेको छ भन्दाखेरि यो यसको साइड्स निक्लिन सक्छ। यसको क्युब गर्छौ 64को होल क्युब, त्यो क्युबमा गर्छौ भने यसको कति आउँछ, यसको पनि फोरै आउँछ।
फोरै आउँछ।
साइड्स यहाँबाट निस्किन्छ तिमीलाई 4। त्यसपछि अब हामीलाई निकाल्नु छ the number of cube with no,
Have no paint and on side.
मतलब नो कलर सर्फेस अथवा नो पेन्ट, मतलब पेन्ट नगरेको कतिवटा नम्बर अफ क्युब छ। त्यसको एउटा फर्मुला आउँछ कि यदि चारैपट्टिबाट पेन्ट गरेको छ र भित्रको कट गरेपछि गरेको छैन, सो एउटा फर्मुला आउँछ n-2। भित्र इनरपट्टिको मतलब भित्रको पेन्ट नगरेको पार्टलाई हामी के भन्छ n-2 को होल क्युब। अब यहाँ हेर त हाम्रो यो साइड भनेको n भयो कि भएन नम्बर।
हो।
सो हाम्रो यहाँ के गर्छौ तिमीहरू 4 - 2
8 हुन्छ एन्सर।
हो करेक्ट, यसको 2 को क्युब गर्छौ भने फेरि 8 आउँछ। सो हाम्रो यहाँ हेर त कुन अप्सन छ, ए नम्बर छ, ए नम्बर 8 आयो है। अब 98 नम्बर तिमीहरू गरेर बताउँछौ के हुन्छ। 98 मा भनेछ which number does not belong, कुन नम्बर अड छ?
17।
19.
17।
ओके 17 कसरी?
सर, सबै इभेन नम्बर हो, यो ओड नम्बर अड। अनि यो के भन्दैछ?
हो यो पनि एउटा अझै एउटा रिजन बताऊ।
प्राइम। प्राइम। अनि सर, यो के भन्दैछ? फोरदेखि सबै डिभिजल छ, यो 17 छैन।
यो प्राइम नम्बर हो पनि 17।
17 प्राइम नम्बर पनि हो।
हो करेक्ट, ठिक छ। ल 17 यहाँ अभियस हामीलाई के हेरिरहेको छ 17 हुन्छ। अब यो हेर त एउटा त रिजन भयो 4, 32 र 144 इभेन नम्बर हो कि होइन?
हो।
हो करेक्ट, इभेन नम्बर हो। अनि यो अड नम्बर भयो। एउटा अझै रिजन के हुन सक्छ, यो तिनटै के छ प्राइम कम्पोजिट नम्बर होइन,
कम्पोजिट नम्बर हो 4 देखि।
मतलब आफ्नोबाट कट्छ अनि अरू नम्बरबाट पनि डिभिजल हुन्छ। सो कम्पोजिट नम्बर भयो। कम्पोजिट नम्बर भनेको मोर देन टूवटा नम्बरबाट डिभिजल हुने, सो कम्पोजिट नम्बर भयो यो। अनि यो हेर त इन अदर ह्यान्ड यो प्राइम नम्बर छ कि छैन,
हो, यो प्राइम नम्बर।
मात्र आफ्नो टेबलबाट कट्छ अनि वानबाट मात्र डिभिजल हुन्छ, सो प्राइम नम्बर भयो। सो हाम्रो करेक्ट हुन्छ 17 है। ल अब हाम्रो आयो 99। सो 99 मा हेर त के छ, In a party everyone gave a gift to everyone else. If the total number of gifts exchanged in the party was 600, how many persons were in the party? यहाँ भनेछ कि म डाइरेक्ट लेख्छु यहाँ। पहिला त यहाँ हामीले निकाल्न मन छ how many person were in the party, कतिवटा मान्छे थियो पार्टीमा। अब यदि सबले एक आपससँग एउटा एउटा गिफ्ट एक्सचेन्ज गर्यो अनि नम्बर अफ टोटल गिफ्ट कतिवटा छ, 600वटा टोटल गिफ्ट छ, अनि नम्बर अफ पिपल निकाल्नु छ। So take the number of people P N, हामी एन मानेर नम्बर अफ पिपललाई एन डिनोट गर्छौँ। अनि कन्डिसन के छ कि each person Each person give gift to each other, to each one, मतलब हरेक मान्छेले एक आपससँग एक अर्कालाई गिफ्ट एक्सचेन्ज गरेछ in the party. So अब हेर त, it forms a pair. यो एउटा पेयर भयो कि भएन? यदि एक अर्कासँग एक्सचेन्ज गरेको छ भने पेयरको फर्ममा एक्सचेन्ज गरेको होला नि। जसरी एउटा मान्छे छ, अर्को मान्छेलाई गिफ्ट एक्सचेन्ज गरेछ, सो यो पेयर मतलब दुवैले एक अर्कालाई एक्सचेन्ज गर्छ, सो पेयरको फर्ममा भयो। त्यस्तै टोटल गिफ्ट्स कतिवटा छ? 600वटा। ल, इच पर्सन, अब के हामी भन्न सक्छौँ, each person gives a gift to n minus 1 people. अब n minus 1 people कसरी भयो? किनभने अब एउटा मान्छेले मतलब आफूसँग भएको गिफ्ट अर्कोलाई दिएको छ, सो हामी -1 गरिरहेको छौँ यहाँ। यो बुझ्यो नि n minus 1 कसरी आयो? यहाँ हाम्रो let the number of people n मानेछ हामी, अनि each person give a gift to each n minus 1 people भनेको एक आपससँग गिफ्ट एक्सचेन्ज गरेपछि त्यो मान्छेसँग के गिफ्ट बाँच्छ? अब यदि यसले एक्सचेन्ज गर्यो, यो मान पर्सन ए छ, यसले गिफ्ट एक्सचेन्ज गर्यो बीसँग, यसको हातमा भएको गिफ्ट यसले कसलाई दिन्छ? बीलाई दिन्छ। अनि बीले पनि कसलाई दिन्छ? एलाई दिन्छ। सो यहाँ माइनस भइरहेको छ कि छैन गिफ्टको नम्बर? सो n minus 1 हामी एउटा नोटेसन गर्छौँ। त्यसपछि यो गरेपछि हामी डाइरेक्ट अब के लेख्न मिल्छ? Total gifts. अब टोटल गिफ्ट भनेको एउटा मान्छेले अर्कोलाई दिन्छ, so n into n minus 1 यो लेख्न मिल्छ, किनभने एउटा मान्छे छ जसलाई हामी नम्बर अफ पिपल के मानेछौँ n, मतलब मान्छेहरूको नम्बरलाई हामी n मानेछौँ, अनि उसले अर्को पर्सनलाई दिन्छ जसलाई कि हामी के मानेछौँ n minus 1, किनभने उसको हातमा भएको गिफ्ट अरूलाई पाउँछ। सो अब एउटा त डाइरेक्ट फर्मुला लगाऊ, I mean direct त्यो भ्याल्युहरू पुट गर। टोटल गिफ्ट कतिवटा छ? 600वटा छ, अनि n times n minus 1 एउटा त यो गर्छौ तिमीहरू कति आउँछ? यो तिमीहरूलाई आउँछ यो n बराबर 25 आउँछ है। सो यहाँ 25 अप्सनमा छ, डी नम्बरमा छ, सो डी नम्बर 25 आयो, हुन्छ। ल अब हामी लास्ट क्वेसनमा हामी लागौँ अब। ओके, क्वेसन नम्बर 100 जुन हाम्रो छ, यहाँ भनेछ who is the leader of Catholic church cult?
Pop.
Catholic, okay pope. ल अरू पनि अरूजनाले पनि भने के हुन्छ?
फादर साहब।
ओके फादर, के ठिक छ। सो यसको हुन्छ हाम्रो ए नम्बर हुन्छ पप। अब पप किन हुन्छ भन्दाखेरि क्याथोलिक चर्च र नर्मल चर्च अर्को बेग्ला बेग्लै हुन्छ। क्याथोलिक चर्च छ उसको जुन मेन लिडर छ उसलाई हामी पप भनेर चिन्छौँ, अनि जुन नर्मल चर्च छ त्यसको हाम्रो जुन लिडरलाई हामी फादर भनेर चिन्छौँ। सो क्याथोलिक चर्च भनेको तिमीलाई यो भनेको एउटा बिलिभ हो, believe in one God, believe in one God. अनि बिलिभ के छ हुन्छ कि क्याथोलिक चर्चको पुरै वर्ल्ड वाइड मतलब एउटै हुन्छ, एउटै बिलिभ हुन्छ पुरै वर्ल्ड वाइडमा क्याथोलिक चर्चहरूको। सो त्यो भनेको यो क्याथोलिक चर्च र नर्मल चर्चमा अलिक केही डिफ्रेन्सेस छ, हुन्छ। ल पप हुन्छ यसको। ल सबमिट गरौँ हामी। ओके, यहाँ हेर्न सक्छौँ हामीले एन्सर कतिवटा क्वेसनको एन्सर गर्यो 10वटा, अनि पुरै करेक्ट छ 10वटा। ल ल हुन्छ, हाम्रो सेन्ट जेभियर्सको तिनवटा मात्र क्वेसन त्यो 17 नम्बरको बाँकी थियो, सेट 17 को, हामी त्यो आज सकाइहालौँ। त्यसपछि म यो सेन्ट जेभियर्सको पठाइदिन्छु, तिमीहरू त्यहाँबाट त्यो चेक गर्नु, पुरै सेन्ट जेभियर्सको क्वेसन त्यसमा छ।
ल सेट 17 हाम्रो 91 देखि यहाँ स्टार्टिङ थियो हैन। हामी यो गरेको थियौँ प्रिभियस क्लासमा 93 नम्बर।
Yes sir.
Okay, म सेन्ट जेभियर्सको यहाँ ओपन गर्छु।
यो भइहालेछ।
मलाई बताउने त कतिवटा सेट भयो यसबाट?
17 भइहालेछ।
ओके, हामी आज यो सकाइदिने। यो म अहिले कम्प्लिटेड लेखिदिइरहेको छु किनभने मात्र तिनवटा क्वेसन छ, म अहिले डिस्कस गरिदिइरहेको छु है। अनि एउटा कुरा, यो जुन सेन्ट जेभियर्सको यो सेट छ नि, यो मैले पुरै बताएको छु। सेट हामी 3 देखि 17 सम्म आज कम्प्लिट हुनेवाला छ आजको यो लेक्चरमा। यो म पठाइदिन्छु है ग्रुपमा, यो तिमीहरू चेक गर्नु अनि एप्लिकेसनमा पनि म आज भनिदिन्छु अपलोड गर्नको लागि। यो धेरै ठुलो छ, यो तिमीहरू पुरै एकचोटि हेर्नु है। यहाँतिर मैले यो बताएको छु इन्स्ट्रुमेन्टहरूको पनि बारेमा, यो ग्रुपमा पठाएको छैन, आज पठाइदिन्छु। जसको जसको छुटेको छ यहाँ नोटबाट कभर गर्ने। यहाँ डेटहरू, इम्पोर्टेन्ट डेटहरू मैले बताएको छु यहाँ। ओके, 94 हेरिरहेको छ यहाँ, 90 कुन नम्बर हो? ए 93 भइसकेको थियो हाम्रो, 94 पनि भइसकेको थियो, 95 को क्वेसन मिस्टेक थियो, त्यो यो पनि भयो 90। ओके, 97 देखि बाँकी छ। सो यहाँबाट हामी स्टार्ट हुने, यो 10 मिनट्समा सिद्धिन्छ है। 97 नम्बर ल। ओके, यहाँ हेर्ने त अब के छ यहाँ 97 मा भनेछ कि the number of girls in a class is 5 times that of boys, which of the following cannot be the total number of student in the class. अब यो मध्ये कुन टोटल नम्बर अफ मतलब पुरै टोटल नम्बर अफ स्टुडेन्ट हुन सक्दैन, हामीलाई त्यो पत्ता लगाउनु छ। यसको कसरी गर्ने भन्दाखेरि यहाँ भन्छ the number of girls is in a class is 5 times that of boys. So के गर्ने, लेख द सबभन्दा पहिला number of boys, लेख the number of boys be x. त्यस्तै अब भनेछ कि the number of girls in a class is 5 times. So number of girls हेर त के भयो, नम्बर अफ गर्ल्स के भयो यसमा 5x लेख्न मिल्छ भन्ने, मिल्छ कि मिल्दैन?
हुन्छ।
ओके, यहाँबाट अब भनेछ which of the following can not be the total number of student in the class. यसको मतलब यो जति पनि डेटा छ यो के को छ डेटा, टोटल नम्बर अफ स्टुडेन्ट्सको। यहाँबाट के गर्ने तिमीहरू सब अप्सनलाई एकचोटि चेक गर्नु। अब जसरी कि अब क्लासमा भनेछ भने अब इन अ क्लास अब कतिवटा टोटल स्टुडेन्ट छ, त हामी नम्बर अफ गर्ल्स र बोइजलाई एड गर्छौँ तब टोटल स्टुडेन्ट निस्किन्छ कि निस्किँदैन?
आउँछ।
हो, राइट। त यहाँ त 5x plus x गर्ने, अनि अब भनेको 5x plus x गर्छौँ भने टोटल नम्बर अफ स्टुडेन्ट्स निस्किन्छ। सो यहाँबाट अप्सनहरू तिमीहरू चेक गर्नु। म यहाँ फर्स्टमा 35 राख्छु, मतलब यो दुवैलाई एड गरेर हाम्रो 35 आउनु पर्यो। अब यहाँ हेर 6x equal to 35 आयो। अब यहाँबाट हेर्ने त x equal to के आयो, 35/6। भनेको यो x हाम्रो के भयो, नम्बर अफ बोइज थियो कि थिएन?
एक्स भनेको यहाँ त लेफ्ट गरेको छौँ हामी, let the total number of boys be x. So x भनेको हो, एक्स भनेको हामी नम्बर अफ बोइज लेफ्ट गरेको छौँ अनि नम्बर अफ गर्ल्स पनि निकालिहाल त, नम्बर अफ गर्ल्स अब 5x हो।
अँ।
सो यहाँ हेर त 5 into 35 by 6। त यहाँबाट हामीलाई के थाहा पायो कि यो हुन सक्दैन किनभने यो फ्रेक्सनको फर्ममा छ। अब तिमी टोटल नम्बर यो निकाल्छौ नि, यो निस्किँदै निस्किँदैन किनभने हाम्रो हेर त टोटल नम्बर कसरी निस्किन्छ, 5x plus x, मतलब नम्बर अफ गर्ल्स र नम्बर अफ बोइजलाई हामी एड गर्छौँ भने 35 आउनु पर्यो। अब यहाँ हेर त एड गर त तिमी, यो 5x भनेको नम्बर अफ गर्ल्स हो, यानि 175 by 6 plus 35 by 6, यो 35 आउँछ? आउँदैन, यो तिमीलाई आउनै सक्दैन। सो हाम्रो 35 जुन छ करेक्ट हुन्छ किनभने 35 हाम्रो करेक्ट हुन्छ। अब अर्को अप्सन पनि तिमीहरू चेक गर त, म अप्सन बी अब चेक गर्छु। मान नम्बर अफ गर्ल्स छ, number of girls plus boys equal to total number आउनु पर्यो। सो म 78 हालेर हेर्छु है। अब 5x जुन छ अब यसमा हेर त यो 6x भयो इक्वल टु 78। अब यहाँबाट तिमीहरू चेक गर, क्वेसनमा भनेको छ which of the following can not be total number of student. हाम्रो अलरेडी हामीले थाहा पाइसक्यो 35 हुन्छ किनभने यो दुवैलाई जोडेर यति आइरहेको छैन, 35 आइरहेको छैन। सो यहाँ हेर एक्स इक्वल टु के भयो, यहाँ 13 आयो। सो नम्बर अफ बोइज निस्क्यो, हाम्रो नम्बर अफ बोइज निस्क्यो। नम्बर अफ गर्ल्सको लागि के मानेछौँ हामीले 5x होइन, मतलब 5 टाइम्स the boys छ। सो 5 इन्टु 13 गर त 65 आयो। अब तिमीहरू के गर, number of boys plus number of girls, हामीसँग डेटा छ, यसको मतलब टोटल स्टुडेन्ट्स आउँछ। सो यहाँ हेर त नम्बर अफ बोइज कतिवटा छ, नम्बर अफ बोइज छ 13, नम्बर अफ गर्ल्स कतिवटा छ 65, इक्वल टु हाम्रो 78 मानेको छौँ यहाँ हामी। यो अप्सन बी चेक गरिरहेछौँ है, अप्सन बी। ल यो 78 आउँछ, आउँछ कि आउँदैन चेक गर त एकचोटि। 5 र 3 कति भयो, 8 भयो, 6 1 कति भयो, 7 आयो। सो हो यो भेरिफाई भयो, यानि अप्सन बी पनि करेक्ट छ हाम्रो। त्यस्तै अब अप्सन सी एकचोटि चेक गर त, हामीलाई निकाल्नु छ कुन टोटल नम्बर अफ स्टुडेन्ट हुन सक्दैन। यहाँबाट फेरि म के गर्छु, 5x plus x यानि number of girls र number of boys equal to अब 24 लिन्छु म। अब हेर्दा 6x equal to 24, so x equal to कति आयो यहाँबाट 4 आयो, यानि एक्स भनेको के हो, नम्बर अफ बोइज हो। त्यस्तै नम्बर अफ गर्ल्स कति छ, 5x होइन, सो 5 इन्टु 4 गरेर त्यस्तै 20 आयो। सो अब हामी यो दुवैलाई जोड्छौँ भने टोटल नम्बर अफ स्टुडेन्ट आउनु पर्यो। सो यहाँबाट हेर्दा त 4 र यहाँबाट 20
24।
हो, करेक्ट 24। यो पनि भेरिफाई भयो कि भएन?
भयो।
हो, सो भेरिफाई।
भयो।
सो यहाँबाट हामीले थाहा पायो कि अप्सन बी र सी पनि करेक्ट छ। र हाम्रो एक फर्स्टैचोटिमा के भयो, हामीले थाहा पायो कि अप्सन ए इनकरेक्ट हो, यानि यो टोटल नम्बर अफ स्टुडेन्ट हुन सक्दैन। Okay, moving to our last question. Okay, यसको अप्सन थोरै मिस्टेक छ, यसको म सच्याउनु पर्ने छ। अर्को हेर्ने हामी 99 नम्बर। ल त्यो प्रिभियस क्वेसनको अलिक सच्याउनु पर्ने छ है। हामी डाइरेक्ट 99 हेर्ने। अब 99 मा हेर त भनेछ कि if A stands for addition, A भनेको के हो, addition, B for subtraction, B भनेको subtraction, C for multiply, डी भनेको के भयो? डिभिजन। डी भनेको डिभिजन। ल अब भनेछ then for what does 4A 3B 3A 2 stands for? यो तिमीहरू निकाल्न सक्छौ हेर त। 4A 3B 3A र 2। अब यो कसरी गर्ने त? यो भनेको तिमीलाई अब डाइरेक्ट के गर, अब 4 पहिला त यहाँ न्युमेरिकल भ्यालु छ त्यो लेख 4। ए भनेको के छ भन्नु त? ओके, ए भनेको भन्ने के छ? Hello,
Addition.
Okay, so हामी प्लस दिन्छौँ एडिसन भनेको। त्यस्तै नेक्स्टमा के छ? 3 छ, सो हामी 3 लेख्छौँ। बी भनेको के छ?
Subtraction.
ओ direct minus sign लेख। त्यस्तै अब हेर त यहाँ 3B, be पछि 3 आयो। ए भनेको के हो फेरि? एडिसन होइन,
Yes, sir.
So plus गर अनि लास्टमा 2। सजिलो छ कि छैन हेर त? 6 आयो। यो लाइक यो अलि लजिकल जस्तै हो, जसरी कि ए भनेको यहाँ सब डिनोट गरिसकेछ अनि डाइरेक्ट हामीलाई मात्र जुन प्लस माइनस छ त्यसको साइन हाल्ने अनि भ्याल्यु आउँछ फेरि। ल ओके, क्वेसन नम्बर 100। ल यो त आउँछ होला तिमीहरूलाई। क्वेसन नम्बर 100 भनेको छ कि what does control plus X in keyboard mean? Control plus X दाबेपछि के हुन्छ? प्रेस गरेपछि के हुन्छ?
Cut.
हो करेक्ट, कट हुन्छ। सो करेक्ट हुन्छ कट। त्यस्तै कपी गर्नको लागि तिमीहरू के गर्छौ? Shortcut key
Control plus.
control plus C होइन। त्यस्तै सेभ गर्नको लागि के छ shortcut?
Yes. Control plus S.
Control plus S होइन। त्यस्तै पेस्ट गर्नको लागि केही कुरा Copy गरेको
V.
Control V.
Control plus V.
हो, राइट। त्यस्तै बोल्ड गर्नको लागि
B.
Control plus B.
Control plus B.
सबले भन्ने नि। ल त्यस्तै अन्डरलाइन गर्नको लागि
Control plus U.
right, control plus U. Okay, यसरी नै हाम्रो सेन्ट जेभियर्सको पनि पुरै सेटहरू। ओके, एउटा के इन्करेक्ट भयो? ओके, यहाँ हेर त, यहाँ करेक्ट एन्सरमा हेराइरहेछ 6, सरी मेरो एन्सरमा हेराइरहेछ 6 अनि यसकोमा हेराइरहेछ 2। सो करेक्ट एन्सर 6 नै हुन्छ, किनभने यो गर त तिमीहरू, यो गरेपछि हेर त कति आयो। डाइरेक्ट यहाँबाट हेर्नु नि, 3 छ नि त, 3 3 त कट भयो नि, यहाँ प्लस छ यहाँ माइनस छ, कट भयो। सो 4 प्लस 2 6 भयो।
त्यसै हुन्छ।
यो रङ छ ल, यसको 6 नै हुन्छ। यो म सच्याइदिन्छु पछि। ल ल यो म आजको पठाइदिन्छु यो सेन्ट जेभियर्सको पनि, र त्यसमा पनि अपलोड गरिदिन्छु, तिमीहरू एकचोटि रिभाइज गरिहाल्नु है। ओके, यो जुन काठमाडौँ मेट्रोको छ नि इक्जाम, यो प्रिभियस इयर तिमीलाई मेट्रो इक्जाम। ओके, यो म डेट बताइदिइरहेको छु, तिमीहरूलाई काम लाग्छ।
यो केटिएम मेट्रोको जुन प्रिभियस इयर इक्जाम भएको थियो, यो उसको डेट थियो तिमीलाई 4 गतेतिर भएको थियो है, सरी साउनमा भएको थियो, यो साउन 4 गते। अब यो पालि हेरौँ के हुन्छ, कुन दिनमा डेट निकाल्छ यसको। अनि फर्म तिमीहरू फर्म सबमिसनको डेट थियो यसमा, फर्म सबमिसनको डेट थियो तिमीलाई 15 to 29 असार। यो असारमै तिमीहरूलाई फर्म फिलअप गर्नुपर्छ है, यो डेडलाइन फेरि भइहाल्छ भने अलिक गाह्रो पर्छ। सो यसको भित्रैमा फर्म सबमिट गरेर अनि इक्जाम फेरि साउन 4 गते लिन्छ। अनि रिजल्ट तिमीहरूलाई त्यही 1 विकको भित्र रिजल्ट पनि एनाउन्स गर्छ। ल तिमीहरूको 9 बजेदेखि क्लास पनि छ, त्यसमा दाइले फेरि बताउनुहुन्छ पुरै काठमाडौँ मेट्रोको बारेमा। ल so thank you everyone for joining, have a good day, see you in next class.